अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ sabalpost.com। हामी sabalpost.com को फेसबुक पेजबाट लाइभ प्रसारणमा आएका छौँ। तपाईँहरूका बिचमा मैले सबलसंवाद कार्यक्रम लिएर आएको छु। हामी निरन्तर रूपमा सबलसंवादमा विभिन्न अतिथिहरूसँग कुराकानी गर्नका लागि तपाईँहरूको बिचमा लाइभ आउने गर्छौँ र आज पनि एकजना अतिथि लिएर म तपाईँहरूका बिचमा लाइभ आएको छु। र अहिले कोरोना भाइरस कोभिड-19 का कारणले गर्दा विश्व नै आक्रान्त छ र नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। विश्व नै एकजुट भएर कोरोना भाइरसको विरुद्ध लडिरहेको छ। यो समयमा हामीले सान्दर्भिक हुन्छ भनेर हामीले ओशो गुरुसँग आज यो विषयमा कुराकानी गर्नेछौँ र हाम्रो बिचमा ओशो जेटवन आध्यात्मिक भिलेजका उपाध्यक्ष तथा संस्थापक हुनुहुन्छ स्वमी आनन्द अभय हुनुहुन्छ हाम्रो बिचमा। यो ओशो जेटवन लुम्बिनीमा रहेको छ र उहाँसँग कुराकानी गर्नका लागि प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ सबलसंवादमा। सबलसंवादमा स्वागत छ स्वामीजी तपाईँलाई।
प्रणाम प्रणाम स्वामीजी, प्रणाम सबैलाई प्रणाम छ मेरो। नयाँ वर्षको शुभकामना छ। नयाँ वर्षको दिन
तपाईँलाई पनि सबलपोस्ट.com परिवारको तर्फबाट तपाईँलाई पनि नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
हाम्रो ओशो फ्यामिलीकोबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। अनि पुरा नेपालमा हाम्रो शान्ति होस्, मङ्गलमय होस्, सबैजना आनन्दपूर्वक जीवन व्यतीत गरोस्, त्यसको लागि मेरो शुभकामना।
अनि आजभोलि दिनहरू कसरी बिताइरहनु भएको छ? अहिले कोरोना भाइरसले गर्दा नेपाल सरकारले लकडाउन गरेको छ, लकडाउनको प्रभाव तपाईँलाई परेको छ कि छैन? दिनहरू कसरी बिताइराख्नु भएको छ?
प्रभाव त परेको छ पाण्डेजी, प्रभाव नपर्ने कुरै छैन, प्रभाव त परेको छ। अब घरमा बसेछु अनि गभर्मेन्टले जुन लागू गरेछ नियम त्यो पालना गरेछु, आफ्नै घरमा बसेछु। अनि आश्रम पनि बन्द गराइदिएछु, गेटमा अहिले इन्ट्री गरेको छैन, कोही बाहिरबाट मान्छे आइरहेको छैन, भित्रको मान्छे बाहिर गइरहेको छैन। अनि सोसल डिस्टेन्स बनाएर हामी बसिरहेछौँ यहाँ। अनि अब ध्यान त हाम्रो चलिरहेछ, ध्यान गर्ने हालमा पनि धेरै मान्छे हुँदैन, हामी तिन चारजना मात्र हुन्छौँ। अब आफ्नो तरिकाले हामी तिन चारजना मात्रै अहिले छौँ आश्रममा, अरू बाहिरको इन्ट्री छैन, भित्र बाहिर जाने पनि।
जे होस् तपाईँको त्यहाँ भित्रका क्रियाकलापहरू चलिरहेका छन्, बाहिरबाट तपाईँहरूले लकडाउन गर्नुभएको छ, बाहिर र भित्र आउने र जानेलाई तपाईँहरूले निषेध गर्नुभएको छ अहिले।
निषेध गरेको हामी टोटली पालना गरेको, निषेध गरेको।
र जस्तो स्वामीजी तपाईँलाई एउटा कुरा जोड्न चाहेँ मैले, जस्तो अहिले कोरोना भाइरस कोभिड-19 ले गर्दा विश्व नै आक्रान्त छ र त्यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। त्यस कारणले कोरोना भाइरसको कारणले एक खालले मानिसहरूमा तनाव, चिन्ता, त्यसै गरी कन्फिडेन्ट चाहिँ अलि लुज भएको छ, आत्मविश्वास कमजोर हुँदै गएको छ। अब कसरी यस्तो परिस्थितिमा कसरी मानिसहरूले जिन्दगीलाई जिउने, जिन्दगीलाई अगाडि बढाउने, स्वामी को के छ यसमा फर्मुला के छ?
यसमा फार्मुला त अस्तित्वगत नै फार्मुला हुन्छ, हामीहरूले केही फार्मुला अहिले कसैले पनि दिन सक्दैन। हेर्नुहोस्, जुन कुराको सुरुवात हुन्छ त्यसको अन्त पनि हुन्छ। अहिले हामी पीडित छौँ, यसको आनन्द पनि आउँछ, एक दिन त आउँछ। जुनसुकै कुराको दुइटै कुरा हुन्छ, दुःख आउँछ भने सुख लिएर आउँछ। अहिले कोरोना भाइरसबाट हामी पीडित छौँ, दुःखी छौँ, यो जान्छ जान्छ, नजाने कुरै छैन, एक दिन जान्छ। हरेक कुराको नेगेटिभ र पोजिटिभ हुन्छ। नेगेटिभ अहिले आएछ, पोजिटिभ आउने बाटो खोजिरहेछ। जस्तै कि दिन हुन्छ, रात हुन्छ, दिन गएपछि रात आउँछ, सुख गएपछि दुःख आउँछ, त्यस्तै हो, यो पनि जान्छ र हामी आनन्दित पनि हुन्छौँ। र यसमा हामीले के गर्नुपर्छ भने आफूसँग जोड्ने धेरै प्रयास गर्नुपर्छ। गभर्मेन्टले दिएको कुरालाई हामीले फलो गर्नुपर्छ, सोसल डिस्टेन्स बनाएर बस्नुपर्छ, हात सफाइ गर्नुपर्छ, हात हामीले सेनिटाइज गर्नु पर्यो, अनि नभए साबुनबाट बाहिर निस्किँदाखेरि मास्क लगाएर नै हिँड्नु पर्यो। अनि त्यसको साथसाथ हामीले पनि केही आफ्नो लागि गर्नु पर्यो। जस्तै कि हामीहरूको के छ जीवन, प्रायः जीवन हामीहरू बुद्धिबाट चलिरहेछ। त्यस कारणले अब बुद्धिबाट हामी हृदयमा आएर नाभिमा आउनु पर्यो।
मेरो यही समस्त देशवासीहरूलाई, पुरा दुनियाँलाई मेरो यही विनम्र निवेदन छ कि जस्तै कि हामी जन्म लिँदाखेरि आमाको गर्भमा हामी आमा नाइटोबाट हामीले नावेल सेन्टरबाट नै सब कुराहरू लियो। त्यसपछि हामी गर्भबाट बाहिर आयो, बाहिर आयो फेरि माको स्तनबाट हाम्रो सम्बन्ध भयो। त्यसपछि हामी विश्वविद्यालय गयो, विश्वविद्यालयमा स्कुलमा गएपछि हाम्रो मस्तिष्क विचारको सम्बन्ध हो। अब विचारको सम्बन्ध भएको हुनाले यहाँ मस्तिष्क धेरै विकसित भएको हुनाले अब माइन्ड के छ, धेरै नेगेटिभ कुराहरू सोच्छ, धन पद प्रतिष्ठाको कुराहरू सोच्छ। त्यसले गर्दाखेरि चाइनाले यस्तो भएको हो। अब यो भाइरसहरू त्यहाँ बसिरहेको थियो, आफ्नो यिनीहरूले सम्बन्ध बनाएर प्रेमपूर्ण वातावरण बनाएर आफ्नो त्यहाँ पशुहरूमा बसिरहेको थियो, जस्तै चमेरामा अरू पशुहरूमा बसेको थियो। अब उनीहरूलाई डिस्टर्ब गर्यो, उनीहरूलाई डिस्टर्ब, त्यो भाइरस डिस्टर्ब भयो, सब पशु त्यहाँको धेरै पशु पन्छी इत्यादिलाई उनीहरूले मारिदियो। त्यसले गर्दाखेरि भाइरस डिस्टर्ब भयो। अब भाइरस डिस्टर्ब भएपछि उसले त आफ्नो बाटो कहीँ खोज्छ, आफ्नो कहीँ बस्ने स्थान त खोज्छ, त्यो खोजिरहेछ। उनीहरू त बसेको थियो, तर त्यसलाई डिस्टर्ब गरेको हुनाले त उनीहरूले खोजिरहेछ। कुनै ठाउँ यस्तो पाएपछि उनीहरूले बन्छन्, उनीहरू बस्छन्। अनि गभर्मेन्टले आफ्नो क्रियाकलाप पनि गरिरहेछ, यसको लागि भ्याक्सिन पनि खोजिरहेछ, अनि यसमा के छ नि, यो त जान्छ जान्छ, हामीले नै प्रकृतिसँग खेलवाड धेरै गर्यो। यो बुद्धिले गर्दाखेरि प्रकृतिसँग धेरै खेलवाड गर्यो। प्रकृतिसँग खेलवाड भएको हुनाले हामीले दुःख पाइरहेछ। प्रकृति र हाम्रो सामञ्जस्य बनेको छ, हामी प्रकृतिबाट नै लियो, ओम ध्वनिबाट नै हाम्रो जन्म भयो, अनि ध्वनिबाट नै हाम्रो पालन पोषण भइरहेछ, अनि ध्वनिमा नै हामी विलिप्त हुन्छ। त्यस कारणले म समस्त देशवासीहरूलाई, समस्त दुनियाँको समस्त मित्रहरूलाई म यही गर्छु, पहिला हामी एउटा सुत्ने बेलामा एउटा सानो प्रयोग गरेर जरुर सुतौँ, जुन हामी गभर्मेन्टले दिएको क्रियाकलाप गरौँ, जुन गभर्मेन्टले अरू फार्मुला दिएको त्यो साथमा त्यसमा एउटा प्लस कुरा हामी गरौँ। जस्तै ओमको ध्वनिबाट नै हाम्रो जन्म भएछ, ध्वनिबाट नै हाम्रो पालन पोषण भएछ, अनि ध्वनिमा नै हामी विलिप्त हुन्छ। त्यस कारणले मेरो हात जोडेर विनम्र निवेदन छ सबै मित्रहरूलाई कि हामी आँखलाई बन्द गरेर, मुखलाई बन्द गरेर पहिला 1 मिनटसम्म आको उच्चारण गरौँ। यस्तो
गर्ने।
आको उच्चारण गर्दाखेरि के हुन्छ, मस्तिष्कमा यस्तो हुन्छ, मस्तिष्कमा यसले चोट गर्छ अनि मस्तिष्कलाई शान्त गर्छ, टेन्सनलाई मुक्त गर्छ। त्यसपछि यहाँबाट हामी अब बुद्धिको जगतबाट भावको जगतमा आउनु पर्यो। फेरि जस्तै ओमको ध्वनि आ उ म तीन शब्दले बनेको छ। अब आको उच्चारण गर्यो, अब फेरि हामीले ऊको उच्चारण गर्नु पर्यो, आँखलाई मुखलाई बन्द गरेर, तब तपाईँ हृदयमा आउनुहुन्छ। जस्तै 1 मिनट आको उच्चारण गरे, आँखा बन्द गरेर 1 मिनट ऊको उच्चारण गर्ने। अब तपाईँ हृदयमा आउनुभयो, भाव जगतमा आउनुभयो। त्यसपछि हामीले माको उच्चारण गर्नु पर्यो। हामी अघि नावल सेन्टरमा आएको छौँ, जहाँबाट हामी जन्म लियो, जहाँबाट हामी यो माको गर्भ, आमाको गर्भबाट बाहिर आयो, त्यहाँ हामी पुग्यो। अनि त्यसैमा ओमको उच्चारण गर्दा गर्दा राति सुत्ने बेलामा सुतिहाल्ने, निद्रा पनि राम्रो लाग्छ, टेन्सन पनि मुक्त हुन्छ। हाम्रो शरीर एउटा इलेक्ट्रिफाई हुन्छ, नेगेटिभ एनर्जी।
यो तपाईँले जुन प्रोसेस भन्नुभयो यो कति समय, कति मिनट जति गर्नुपर्छ र कति बजेतिर गर्नु ठिक?
यो अहिले त म साथीहरूलाई भन्छु कमसेकम एक एक मिनट जरुर गरौँ। 1 मिनट आएको उच्चारण, मुख बन्द गरेर, यहाँ मस्तिष्कमा भाव गरेर, आँखालाई बन्द गरेर, मुख बन्द गरेर 1 मिनट आएको उच्चारण, फेरि 1 मिनट ऊको उच्चारण, आँखा र मुखलाई बन्द गरेर अब हृदयमा तपाईँ हाल्नुभयो, मस्तिष्कबाट अब हृदयमा आउने।
त्यसपछि अब नाभेल सेन्टर, नाभि नाइटोमा आउनु पर्यो। अब 1 मिनट को उच्चारण गर्नु पर्यो। अब तपाईँको शरीरले एकदम जति जति त्यो सेलहरू नेगेटिभ सेलहरू हुन्छ त्यसले अब त्यसलाई पोजिटिभमा कन्भर्ट गर्छ एनर्जीले, अनि तपाईँ शान्त भएर तपाईँको निद्रा पनि जान्छ अनि हुन्छ, अनि तपाईँ इलेक्ट्रिफाई हुन्छ, तपाईँभित्र नेगेटिभ एनर्जी क्रिएट पनि गर्दैन।
जस्तो यो जुन तपाईँले अहिले प्रोसेस बताउनु भयो, यो प्रोसेस न्यूनतम कति मिनट भन्नुभयो, कतिदेखि कतिसम्म?
अब हामीले त कम्तीमा 21 मिनटसम्म गर्छौँ, तर तपाईँहरूले 1 मिनट गरे हुन्छ। 1 मिनट आएको उच्चारण आँखा र मुख बन्द गरे, 1 मिनट आएको उच्चारण आँखा र मुख बन्द गरेर मस्तिष्कमा यहाँ कन्सन्ट्रेसन गर्ने।
एक मिनट? जस्तो जस्तो तपाईँले भन्नुभयो तिनवटा कुराहरू, एउटा प्रोसेस 1 मिनट गर्दा 3 मिनट गर्नु पर्यो हैन?
1 मिनट, 1 मिनट हृदयमा, 1 मिनट नाभिमा, 3 मिनट भयो। अनि त्यसपछि 3 मिनट ओमको उच्चारण नाभिमा गरेर सुतिहाल्नु। करिब
3 मिनट गर्दा 6 मिनट हुने भयो।
7 मिनटको यो प्रयोग गरौँ, 3 मिनट यो भइहाल्यो र 4 मिनट ओमको प्रयोग गरेर नाभिमा प्रयोग गर्दै त्यहाँ सुतिहाल्नु। त्यसले गर्दाखेरि आनन्दित हामी हुन्छौँ।
लगभग 10 जम्मा जम्मी 10 मिनट गर्नु पर्यो। 10 मिनट जस्तो यो खाना खा,
धेरै राम्रो हुन्छ।
ठिक छ, 10 मिनट न्यूनतम गर्नै पर्यो हैन?
10 मिनट गरे धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ।
धेरै 2 मिनट यहाँ गराउनुहोस्, सकेसम्म 3 मिनट यहाँ गराउनुहोस्, 3 मिनट हृदयमा र 3 मिनट नाभिमा, 3 तरिका 9 भइहाल्यो।
यो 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 तपाईँले
भएन भने गरेर हेर्नुहोस्, 1 मिनट गर्नुहोस्, कम्तीमा 1 मिनट त गर्नै पर्छ।
ठिक छ, यो तपाईँले भनेको प्रोसेस चाहिँ रातिको समयमा गर्ने प्रोसेस हो। अनि यो खाना खाएको कति घन्टापछि गर्ने कि के छ यसको त्यो?
बेलामा गर्ने, सुत्ने बेलामा।
सुत्ने बेलामा जस्तो खाना खाइसकेपछि कति समयको ग्याप राख्नुपर्छ कि पर्दैन?
अब कति खाना खाएपछि यो त ग्याप त राख्नै पर्छ, खाली पेट भए झन् राम्रो। यो गरेर खाना खाएर सुते पनि हुन्छ, खाना खाएर बिस्तरामा जानुहुन्छ एकछिन करिब 1-1.5 घन्टापछि गरे हुन्छ सुत्ने बेलामा।
अनि जस्तो यो तपाईँले जुन यो ध्यान भन्नुभयो ओमको, यसले के प्रभाव पार्छ हाम्रो शरीरमा, हाम्रो मस्तिष्कमा?
यसले हाम्रो टेन्सनलाई रिलिज गर्छ, हाम्रो ओमको उच्चारणले हाम्रो टेन्सन रिलिज हुन्छ। अहिले भयको वातावरण भइसकेछ नि, पुरा जगतमा भयको वातावरण गर्ने।
हो हो।
अब भयले के गर्छ नि, एउटा केमिकल रिलिज गर्छ तपाईँको शरीरमा, एउटा टक्सिन रिलिज गर्छ, केमिकल रिलिज गर्छ। त्यो केमिकलले के गर्छ, त्यो नेगेटिभ सेलहरूलाई धेरै डेभलप गर्छ। त्यसले गर्दाखेरि भयको वातावरण भएपछि मान्छे अशान्त हुन्छ, अशान्त हुन्छ। त्यस अब हृदय, अब हँसमुख वातावरण भए तपाईँले फिल गर्नु होला, जब मान्छे दुखी हुन्छ त्यसको ब्लड सर्कुलेसन क्रियामा धेरै बाधा हुन्छ र ब्लडहरू अशुद्ध हुन्छ। जब मान्छे खुसी हुन्छ त ब्लड शुद्ध हुन्छ, बुझ्नुभयो?
हो
एकचोटि दुखी भयो भने तपाईँको 3 पाउन्ड ब्लड अशुद्ध हुन्छ। 1 पाउन्ड एकचोटि खुसी भएर बस्नुभयो भने तपाईँको 1 पाउन्ड ब्लड नै मात्र शुद्ध हुन्छ। त्यस कारणले यो वातावरणलाई, यो नेगेटिभ ऊर्जालाई कसरी पोजिटिभमा परिवर्तित गर्ने, यो ओशोले दिएको प्रयोग हो, यो गर्नुपर्छ।
हजुर।
ओमको ध्वनिको एकदम जरुरी छ हामीलाई उच्चारण गर्न। ओमको ध्वनि आ उ मा गरेर ओमको ध्वनिको उच्चारण गरेर सुतिहाल्ने, सुतिहाल्ने हुमिङको प्रयोग गरेर।
यो तनाव व्यवस्थापनका लागि यो ध्यान चाहिँ निकै उपयुक्त छ भन्ने तपाईँको कुरा रह्यो।
निकै उपयुक्त, निकै उपयुक्त, निकै उपयुक्त।
अनि जस्तो हामी अब यो कोरोना भाइरसबाट बच्ने त एउटा आफ्नो उपायहरू छ, वैज्ञानिकहरूले यसको औषधिहरू पत्ता लगाउने प्रयास पनि गरिराखेका छन्। जस्तो हामी यो एउटा अध्यात्म हो होइन, अध्यात्मले के भन्छ यस्तो के अरे भाइरसहरूलाई नियन्त्रण गर्ने कुनै उपायहरू छ कि?
हजुर हजुर। अब आध्यात्म जब जुन सुविधा, जब तपाईँको शरीर इलेक्ट्रिफाई हुन्छ, जस्तै कि शरीर जब इलेक्ट्रिफाई हुन्छ, अब हामी त सक्रिय घर ध्यान डेली गर्छौँ, बुझ्नुभयो? सक्रिय ध्यान गर्छौँ।
अनि त्यसपछि यहाँ बिहानमा उठ्दाखेरि 4 बजे नै, 3:30-4 बजे नै अहिले म उठेर ओमको उच्चारण गरिरहेको छु 1 घन्टासम्म, बुझ्नुभयो?
जस्तो बिहान 4 बजे उठ्ने बित्तिकै गर्ने हो ओमको ध्यान?
त्यसपछि म गर्छु, म तपाईँहरू गरे त झन् राम्रो हुन्छ, तर म त गरिरहेको, म त ओमको उच्चारण 1 घन्टासम्म, आधा घन्टासम्म ओमको उच्चारण गर्छु।
कति घन्टासम्म गर्न मिल्छ यो?
त्यसपछि 7.5 मिनट नाद ब्रह्म ध्यानको प्रयोग गर्छु। यो ठुलो प्रयोग हो नाद ब्रह्म ध्यानको। त्यो जगत शान्तिको लागि म कामना गरेर प्रयोग गरिरहेको छु। त्यो 1 घन्टाको म प्रयोग गर्छु। आधा घन्टा ओमको उच्चारण गर्छु, मुखलाई बन्द गरेर जिब्रोलाई तालुमा सटाएर ओमको ध्वनिलाई आफूभित्र गुन्जमान गरेर यसो नाकबाट सास लिएर फेरि मेरुदण्डलाई सिधा गरेर नाकबाट सास लिने, मुखलाई र आँखालाई बन्द गरेर जिब्रोलाई तालुसँग माथि सटाएर ओमको ध्वनिलाई आफूभित्रै गुन्जमान गरे। आधा घन्टासम्म ओमको भित्र ध्वनिलाई आफूभित्र गुन्जमान गर्नुहुन्छ भने तपाईँको शरीर इलेक्ट्रिफाई भएर जान्छ, नेगेटिभ एनर्जी कुनै प्रवेशै गर्न सक्दैन। यति इलेक्ट्रिफाई
जस्तो जुन यो तपाईँले जुन विधि बताउनु भयो बिहानमा गर्ने, यसले के इम्युनिटी पावरलाई बढाउँछ शरीरको, रोगसँग लड्ने क्षमता?
इम्युनिटी पावरलाई धेरै बढाइदिन्छ, इम्युनिटी पावरलाई बढाइदिन्छ। अनि तपाईँको अनि त्यसपछि अब तपाईँसँग ऊर्जा सङ्कलन भयो, त्यो ऊर्जालाई फेरि बाँडिदिने, एउटा अहोभावपूर्वक हातलाई यहाँ नाभिमा लाउने, अहोभावपूर्वक हे प्रभु जसलाई आवश्यकता छ त्यसलाई लिने अनुकम्पा गरोस्। अहोभावपूर्वक 7.5 मिनटमा क्लाकवाइज दुईटा हातलाई आकाश उन्मुख गरेर बाँडिदिने, ऊर्जालाई बाँडिदिने। त्यसपछि जब तपाईँ ऊर्जा बाँडिदिनुहुन्छ भने अस्तित्वले फेरि तपाईँलाई ऊर्जा दिन्छ, पृथ्वीले फेरि ऊर्जा दिन्छ, पृथ्वी तुरन्त दिन्छ। फेरि हातलाई फेरि यहाँ औँठालाई नाभिमा लाएर फेरि एन्टी क्लाकवाइज घुमाएर ऊर्जालाई समेट लिने। त 7.5 मिनट बाँड्ने ऊर्जालाई, 7.5 मिनट समेट्ने ऊर्जालाई, 15 मिनट यो भयो। अनि आधा घन्टा ओमको उच्चारण गर्ने, अब फेरि रिल्याक्स, 15 मिनट रिल्याक्स गर्ने। त्यतिखेर तपाईँको निद्रा पनि आउँछ। यस आसनमा 15 मिनट लेट्ने, तपाईँको निद्रा पनि आउँछ, तपाईँको शरीर इलेक्ट्रिफाई भइहाल्छ, तपाईँको इम्युनिटी पावर बढ्छ। म तपाईँको यसमा यो ध्यानको पुरा म क्यासेट पठाइदिन्छु, भिडियो पठाइदिन्छु, क्यासेट पठाइदिन्छु, तपाईँको म्युजिक पठाइदिन्छु।
निकै राम्रो ध्यान विधिहरू तपाईँ बताउनुभयो। अहिले हामी सबलसंवादमा रहेका छौँ। sabalpost.com अहिले विश्वभरि रहेका नेपालीहरूले अहिले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। उहाँहरूलाई गुरुजीले, स्वामी आनन्द अभय गुरुजीले ज्ञान बाँड्नु भएको छ। त्यो कुरालाई सबैले कार्यान्वयन गर्नुहुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। अनि स्वामी
म सबैसँग हात जोडेर निवेदन गर्छु कि पहिला जुन बताएको आ उ माको उच्चारण गरे त्यो पनि हुन्छ।
हजुर
अनि यो त नाद ब्रह्म प्रयोग गरे त एकदम इम्युनिटी पावरलाई धेरै बढाइदिन्छ। दुईटैमा एउटा प्रयोग गर्ने एकदम जरुरी छ पुरा मानवतालाई, पुरा एकदम जति प्राणीजन छन् हाम्रो यो मनुष्य योनिमा जति छन् सबैलाई गर्ने एकदम जरुरी है, बहुत जरुरी है।
गुरुजी, हामी अब कोरोना भाइरस को सङ्क्रमणले विश्व नै गुज्रिरहेको छ र नेपाल पनि त्यसबाट अछुतो रहन सकेन र सबैले गुरुजीले भनेको कुरालाई कार्यान्वयन गरियो, लागू गरियो भने शरीरमा रोगसँग लड्ने क्षमता, इम्युनिटी पावरको वृद्धि हुन्छ र त्यो भाइरससँग लड्नलाई सजिलो बनाउने विधि चाहिँ गुरुजीले बताउनु भएको छ। विश्वभरिका दर्शकहरूले उहाँले आग्रह पनि गर्नुभएको छ। र अन्त्यमा हामी त यो कुराकानीलाई अझै लामै कुरा गर्छौँ र यो विषयमा अब सबैलाई सबै अब अहिले हाम्रो sabalpost.com हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँले के आह्वान गर्न चाहनुहुन्छ भन्ने भन्न सक्नुहुन्छ?
स्वामीजी सुन्नु भएको छ?
सुने छैन।
अहिले मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुरको सुन्दैछु।
अनि जति पनि दर्शकहरूले अहिले सबल पोस्ट हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो जुन हामीले जुन विषयमा कुरा गरिरहेका छौँ यसको अन्त्यमा।
म यही भन्न चाहन्छु कि इम्युनिटी पावर बढाउनुको लागि जुन भयको वातावरण छ त्यसलाई कसरी हटाउने, त्यो गर्नको लागि यो दुईटा जुन ध्यान विधि छ, ओशोले दिएको यो ध्यान विधि, त्यो परम आवश्यक। त्यो गरेपछि तपाईँलाई भय लाग्दैन, किनकि भयभीत भएपछि मान्छेभित्रको केमिकल एउटा रिलिज हुन्छ, त्यसले गर्दाखेरि अरू मान्छे टेन्सनमा हुन्छ। अनि यो ध्यान गरेपछि तपाईँ आफैको वातावरणमा जिनुहुन्छ अनि तपाईँको ब्लड सर्कुलेसन, तपाईँको ब्लड शुद्ध हुन्छ र तपाईँलाई भयको वातावरण हुँदैन, तपाईँ एकदम प्रसन्न र ह्याप्पी मुद्रामा बस्न सक्नुहुन्छ। यसलाई एकदम
स्वामीजी, हामी हजुर, जस्तो हामीले यो विषयमा त छलफल गऱ्यौँ, धेरै श्रोता दर्शकहरू जसले अहिले सबलपोस्ट.com हेरिराख्नु भएको छ उहाँहरूले बुझिसक्नुभयो। अब हामी यो प्रसङ्गमा त अब केही फरक प्रसङ्गमा कुरा गऱ्यौँ। ओशोको बारेमा पनि हामी केही जानौँ, किनभने विभिन्न दर्शकहरूले चाहिँ यो सबल पोस्टको लाइभ हेर्नुभएको दर्शकहरूले लाई पनि जान्ने इच्छा होला। ओशोको बारेमा पनि केही बताइदिनुहोस् न आजको यो कार्यक्रममा।
ओशो यो भगवान बुद्ध पछि अगर हुनुभयो, बुद्ध महाबुद्ध हुनुभयो त ओशो नै भयो। म त उहाँको शिष्य नै छु। अनि उहाँले दिएको मेरो नाम स्वमी आनन्द अभय। 1988मा भेट्यो, पुनामा गएर मैले भेटेको छु ओशोलाई। अनि ओशो यो भगवान बुद्ध पछि जुन हुनुभयो, ज्ञान दिने, शान्ति स्थापना गर्ने अरू कोही छैन। जस्तै कि भगवान राम हुनुभयो, त्यतिखेर पनि धेरै हिंसात्मक प्रवृत्तिहरू आयो, धेरै हिंसा भयो, धेरै मारकाट भयो, दुनियाँमा अशान्तिको वातावरण भयो। उहाँ उठ्नुभयो अनि तर उहाँले धनुष बाण लिएर युद्ध गरेर शान्ति स्थापना गर्नु। त्यसपछि भगवान बुद्ध हुनुभयो। भगवान बुद्ध त्यसपछि 12,000 साल पहिला उहाँ हुनुभयो, 5,500 अघि भगवान कृष्ण हुनुभयो। भगवान रामपछि भगवान कृष्ण हो। उहाँले भन्नुभयो होइन, म मर्दैन तर मराउँछु। उहाँले अर्जुनबाट वध गराएर, अरूबाट वध गराएर शान्ति लाउनुभयो। महाभारतको गाथा सबैलाई थाहा छ। त्यसपछि भगवान बुद्ध हुनुभयो। भगवान बुद्धले के भन्नुभयो? हिंसाको कुरै नै गर, अहिंसा परमो धर्म। यस्तो वातावरण लाउनुभयो कि हिंसाको कुरै नै गर, अहिंसा परमो धर्म। अहिंसाको वातावरण उहाँले ध्यानको माध्यमबाट सिर्जना गराउनुभयो, पुरा जगतमा शान्ति लाउनुभयो। त्यसपछि ओशो हुनुभयो। ओशोले के भन्नुभयो? हिंसा की तो बात ही छोड़ दो, सिर्फ प्रेम करो, एक दूसरे से प्रेम करो। अगर तुम एक दूसरे से प्रेम करोगे तो हिंसा होगा ही नहीं। तो ओशो त यो जगतको लागि, अहिले यो पृथ्वीको लागि वरदान भएर उहाँले दिनुभएको उहाँको धेरै ध्यान विधिहरू छ। अनि बहुत ध्यान विधि जुनसुकै एउटा मान्छे अपनाएपछि अनि उसको घर परिवार, समाज, राष्ट्र सबैमा शान्तिको वातावरण हुन्छ। अनि ओशोको जन्म कुचवाडामा भएको थियो, मध्य प्रदेशमा भएको थियो। अनि त्यसपछि उहाँले 21 सालको अवस्थामा, सर्टमा म बताइरहेको छु, इन्लाइटेनमेन्टको प्राप्त गर्नुभयो। जबलपुरमा भवरताल पार्कमा मौलाश्री वृक्षको मुनि उहाँ ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि उहाँले 1990मा शरीर छोड्नुभयो, पुना आश्रममा 59 सालको अवस्थामा शरीर छोड्नुभयो। अनि उहाँ एउटा बुद्ध पुरुष हुनुहुन्छ। त्यस कारणले बुद्ध पुरुषले दिएको कुनै पनि कुरा व्यर्थ हुँदैन, अस्तित्वगत उहाँहरू हुनुहुन्छ। जस्तै मगधमा पनि एकचोटि महामारी आएको थियो मगधमा। अनि त्यतिखेर राजगृहमा भगवान बुद्ध हुनुभएको थियो। मगधको सम्राट उहाँलाई लिएर आयो अनि त्यहाँको महामारी शान्त भयो। उहाँ आउने बित्तिकै, क्योंकि यस्तो पुरुषहरूको पासमा यस्तो एनर्जी हुन्छ, अनि उहाँ आउने बित्तिकै अस्तित्वले नै, उहाँहरू अस्तित्वगत हुनुहुन्छ, अस्तित्वले नै आफ्नो तरिकाको काम गर्छ। त्यस कारणले ओशोले दिएको यो ध्यान विधिलाई म बारम्बार सबैलाई निवेदन गर्छु, त्यसको हामी पालना गरौँ। हाम्रो जीवन आनन्दमय, सुखमय अनि हामी भय र त्रासको वातावरणबाट मुक्ति पाउँछौँ, आनन्दमय हाम्रो जीवन व्यतीत हुन्छ। तबसम्म गभर्मेन्टले पनि आफ्नो कुनै भ्याक्सिन पनि खोजिहाल्छ अनि हामीहरूको जीवन आनन्दमय नै।
हामी कार्यक्रमको अब अन्त्यमा आएका छौँ। हाम्रो कार्यक्रमको समय लगभग सकिएको छ। हाम्रो बिचमा हुनुहुन्छ लुम्बिनी जेटवन आध्यात्मिक भिलेजका उपाध्यक्ष तथा त्यहाँका संस्थापक स्वामी आनन्द अभयसँग हामी कुराकानी गरिरहेका छौँ।
हजुर,
उहाँले निकै महत्त्वपूर्ण ज्ञानवर्धक कुराहरू बताउनुभयो। तपाईँलाई ध्यान विधि पनि बताउनु भएको छ, उहाँले कसरी गर्ने त्यसको प्रोसेस सहित बताउनु भयो र यसलाई फलो गर्नुहोला। म पनि आग्रह गर्न चाहन्छु sabalpost.com हेरेर विश्वभरिमा जतिले पनि sabalpost.comलाई अहिले लाइभ हेर्नुभएको छ सबैलाई म आग्रह गर्न चाहन्छु उहाँको ध्यान विधिलाई फलो गर्नुहोला। र अन्त्यमा जति पनि sabalpost.com हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
म जाँदा जाँदा यही भन्छु कि यो 24 घन्टा तपाईँ संसारमा दिनुहोस्, 1 घन्टा आफ्नो लागि जरुर दिनुहोस्, 1 घन्टा आफ्नो लागि ध्यानको जरुर वातावरण सिर्जना गर्नुहोस्। किनकि हामी सबैको यात्रा एक्लै छ, एक्लै हामी आएछौँ, एक्लै हामी जान्छौँ, सबैलाई थाहा छ। 1 घन्टा तपाईँले ध्यानको वातावरण गर्नुहुन्छ, सिर्जना गर्नुहुन्छ, तपाईँ आफू ध्यान गर्नुहुन्छ, तपाईँलाई हेरेर तपाईँको परिवार पनि ध्यान गर्छ, त्यसपछि समाज पनि ध्यान गर्छ। त्यस कारणले मेरो विनम्र निवेदन छ हात जोडेर समस्त साथीहरूलाई कि एउटा ध्यानको विधि, नादब्रह्म ध्यानको विधि हामी जरुर गरौँ र यो वातावरण भयमुक्त वातावरण जुन बाहिर सिर्जना भएछ त्यसबाट हामी छुटकारा पाऊँ अनि सबैको जीवन आनन्दित, मङ्गलमय, ध्यानमय, प्रेममय होस्, मेरो यही शुभकामना छ र सबैलाई मेरो सप्रेम प्रणाम छ। जय ओशो, जय गुरु।
स्वामीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। सबल पोस्टको विशेष कार्यक्रम सबल संवादमा आइदिनु भयो। सबल संवाद कार्यक्रममा आएर महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण भनाइहरू, ध्यानको बारेमा पनि महत्त्वपूर्ण कुराहरू जानकारी दिनुभयो, सबैलाई सुसूचित गर्ने एउटा अवसर दिनुभयो, समय दिनुभयो। त्यसका लागि तपाईँलाई सबल पोस्ट परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद र प्रणाम, सप्रेम प्रणाम। जय ओशो, जय गुरु। सबैलाई
धन्यवाद। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ sabalpost.com। हामी sabalpost.com को कार्यक्रमको अन्त्यमा आएका छौँ। sabalpost.com को सबल संवाद कार्यक्रमको अन्त्यमा आएका छौँ र फेरि पनि हामी निरन्तर आइरहनेछौँ र विभिन्न महानुभावहरूसँग कुराकानी गर्नका लागि हामी आइरहनेछौँ। कार्यक्रमको अन्त्यमा प्रविधिमा विशेष सहयोग गर्ने प्रकाश नेउपानेलाई धन्यवाद दिँदै म अमृत पाण्डे पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार, प्रणाम, जय ओशो, जय गुरु।